मैले अब बोयफ्रेन्ड लिएर आएर यहाँ गर्दा तपाईँ सहमत हुनुहुन्छ?
मोटु।
कता छु? बस्ती
पहिलोचोटि देखेको म त्यहीँ गर्दै
तैँले नि birthday to you, happy birthday.
So फेरि पनि हेलो नमस्ते guys,
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। कतै हामी गाडीभित्र लक त भएन।
हामी दुईजना पनि सन्चै छौँ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई क्रेजी मोटीको भ्लगमा।
अनि मैले चाहिँ लङ टाइम पछि भ्लग गरेँ, किनकि हजुरहरूलाई थाहा नै छ फिलहालको भ्लग दाइको हेर्नु भएको छ भने चाहिँ हामी गाउँतिर थियौँ। अनि त्यो भएर चाहिँ मैले अब एकैतिर भइहाल्छ भ्लग, त्यही भएर तपाईँहरूले मेरोतिर हेर्नु न कि भन्ने मलाई डर लागेको थियो। अनि त्यो भएर मैले
के भने होइन, मैले हजुर मात्र
अनि त्यही भएर चाहिँ मैले भ्लग बनाएको थिइनँ। अनि आज चाहिँ हामी कहाँ हाम्रे हो,
राजालाई मारेको ठाउँमा त्यहाँ त दुबो नि उम्रे छैन, त्यही भन्नु
हो। अनि सो हामी चाहिँ आज चाहिँ घुम्न आएको छौँ, नितु, म, दाई अनि भिनाजु भएर छन्। दिदी चाहिँ घरमै हुनुहुन्छ। अनि कहाँ घुम्न आयौँ होला त हामी? त्यो राजालाई मारेको ठाउँमा रे। अनि त्यहाँ चाहिँ अझैसम्म नै त्यो दुबो उम्रे अरे है, उम्रे होइन अरे के बोली पनि कस्तो लरबरेको। अनि त्यहाँ आएको छौँ घुम्नको लागि टकटुक रेडी भएर। अनि मैले चाहिँ कहाँदेखि भ्लग स्टार्ट गरेँ होला त? गाडीदेखि, हाम्रो सन्तोष दाईको गाडीदेखि।
भाइरल गाडी
त्यहाँ हेर मोबाइल दाइले छोडेर जानुभयो होला, झरौँ आइज।
चार्जमा राख्नुभयो, त्यही भएर फोटोहरू खिच्नुपर्छ कि तपाईँहरू त नल्याउ हुँदैन। हेर्नु कति चार्ज भयो।
चार्ज, ओ my God. अनि यहाँ चाहिँ यता चाहिँ पानी परेछ, बाटोमा त्यस्तै बाढी गयो। अनि उहाँ दाइलाई हेर्नु न, हेलो दाइलाई त कस्तो ह्यान्डसम देखेको त हुन्छ। दाइ पहिल्यैदेखि ह्यान्डसम हो कि भएन चार्ज?
दाइ मोबाइल ल्याउने कि नै चार्ज भएन।
मोबाइल ल्याउने हो कि नै? ल्याउनु पर्छ रे। हेलो
सुन न, तिमी हिँड्दै गर, म आइहाल्छु ल।
किन?
जाउँ न।
ए, भन न।
जाउँ न।
पहिला आऊ न।
जाउँ न।
भन न, किन आऊ छिटो। कस्तो चटक पार्छिन् कि यिनले त। ल झर, के काम हो भन पहिला।
भ्लग स्टार्ट गर्नु
ए तनी गर्छस् त्यो। गाइस अब एकछिनमा भेटौँला। Hello sir, where are you from?
I'm from
America. उहाँ चाहिँ अमेरिकादेखि आउनुभएको। अनि सो गाइस लोकेसन चाहिँ हेर्नु न, क्या बवाल छ है। यस्तो लोकेसनमा त म कस्तो राम्रो देखिन्छु कि, हो कि नै? के भयो?
पेमेन्ट गर भन्छ नि हेर्न मलाई।
कस्तो हो र? हामी अनि हामी धनी हो। अनि आउनु जाऊँ, पिङ खेल्न जाऊँ, छोडिदेऊ पेमेन्ट सेमेन्ट नगर। उता जाने कि उता जाने कि यहाँ जाने?
यहाँ त सुरुवाल भिज्छ होला।
होला है।
त्यहाँ पनि भिज्छ होला।
त्यहाँ जाने हेर न कस्तो राम्रो के। सो गाइस हामी चाहिँ कति रमाइलो ठाउँमा आएको छौँ। नितु र म भएपछि झन् यो दुनियाँ रचाउँछौँ हामीले।
हामी अचम्मको छौँ है, साथी हो कि दुश्मन हो कि हामी खासमा
त्यस्तो किन? किन र? ल खेल तिमी पिङ। अनि सो गाइज हेर्नु न क्या बवाल के तर है। अनि ठ्याक्कै यो तर दिउँसोमा चाहिँ बब्बाल रमाइलो हुन्छ है। चाचा हुई, चाचा हुई, चाचा हुई, चाचा हुई। दसैँ आयो, खाना पिउला। अब म एकचोटि लच्किन्छु।
अहिले आउँदा लच्किने भिडियो सिनेमेटिक पनि गराउनु पर्छ।
सो गाइज मैले चाहिँ बनाउन पाइनँ। अनि लोकेसन चाहिँ हेर्न सक्नुहुन्छ, पानी परेर लास्टै भएको छ कि।
चप्पल चिप्लेन, मेरो चप्पल त चिप्लिरहेको
हो के अरे उस परेछ कि डुप्लिकेट, त्यही भएर मेरो त ओरिजिनल हो, ओरिजिनल चप्पल हो।
तेरो हो कि डुप्लिकेट त मेरो
त्यस्तो डुप्लिकेट नभन्नु, मेरो ओरिजिनल चप्पल हो। दाइको झन् ओरिजिनल हो, महा ओरिजिनल।
ओ यो हो कि ओ यो के अरे?
हामी दाइले चाहिँ त्यस्तो ब्रान्ड लगाउनुहुन्छ, सानोतिनो लगाउनुहुन्न।
छिटै चप्पल
भन्दैन कस्तो होला। यामा यहाँ आउँदा त ठ्याक्कै मुस्ताङकै भाइब्स रहेछ।
फेरि गोजी फुल पैसा टन्न।
ओइ। ओइ ओइ नाच्दै नि तँ या। हेर्नु न क्या बवाल यो। ओ my God, यो बवालको सिनमा म राम्री कस्तो लाग्दैछ तपाईँहरूलाई? अनि मैले चाहिँ लङ टाइम पछि भ्लग गरेँ, किनकि यस्तो राम्रो ठाउँमा आएर मैले भ्लग नगर्ने कुरा हुन्छ अनि ठ्याक्कै मुस्ताङको जस्तै देखा है।
झन् राम्रो भएको त्यहाँ।
अनि भन्नु त्यो पिङमा गएर।
घान्द्रुक।
तिमी कहाँ आएको?
घान्द्रुक।
म त उता आएको, कहाँ भन न, मुस्ताङ आएको। अनि हेर्नु न बस्ने ठाउँहरू पनि क्या बाबा। कहीँ पनि छुटाउनु। ए त्यहाँ माथि त घर रहेछ त, मैले अस्ति नै घर बनाएर राखेको थिएँ कि। ऊ मेरो घर। कहाँ? तपाईँ हेर्नु न पौडी, आहा कस्तो राम्रो रहेछ त। हेर्नु न पौडी। सन्तोष दाइले चाहिँ पौडी खेल्छु भन्नुभयो, अनि हामीले चाहिँ नखेल्नु चिसो हुन्छ आछु, तर के
बेलौरी टिपेर भ्याइदिन्छ होला सिजनमा।
यस्तो हो, नभ्याइदिनु है तपाईँहरू, सबै बेलौती भ्याइदिएर नि हामीले चाहिँ के खाने हो कि नै? रमाइलो भइरहेछ। वा होइन त, त्यहाँ हेर्नु न। तर घाम भयो भने राम्रो हुन्छ यहाँ।
झर्न त झर्दैन।
झर्छ झर्छ नि त, नबस, बस्नु बस,
चिसै रहेछ भाइ बस्नु भनेको त।
चिसो त चिसै होला।
बस्नुहुन्छ हेर है।
बस्नु बस्नु।
केही नबस।
हिलिलिली उचालेर बसाइदिन्न।
नामै नै परेन नाटक।
बस बस। ऊ ओइ
मलाई फोटो खिचिदिउँ न।
टल्की।
राम्रो आउला त।
गाइस ठाउँ चाहिँ बबाल हेर्नु न, हरियाली क्या बबाल के।
के भने
अझ उता त सनफ्लावर फुल पनि फल्यो, सनफ्लावर भन्छ नि त्यसलाई। अनि उहाँ माथि नि कस्तो फर्स्ट टाइम नभन्न बेइज्जत हुन्छ कि, देखेको देखेको त 10 चोटि भइसक्यो तर फर्स्ट टाइम होइन।
किन फर्स्ट टाइम देखेको र? ए ल
अनि उहाँ माथि नि खरायो रहेछ उहाँ माथि, अनि त्यहाँ माथि चाहिँ घर छ। मैले चाहिँ यस्तो सोच्दैछु कि मैले बोयफ्रेन्ड भगाएर त्यहाँ ल्याएर राख्ने भन्ने सोच छ कि तिमी मेरो यो सहमतिमा के भन्छ अरे त्यो सहमत छौ? किन
त्यो अरूको भयो, अरूको
टाढा हुन्छ भनेर कति माया कन्ट्रोल
होइन, त्यो अरूको उसमा ल्याएर किन राख्ने? अरूले दुःखले बनाउनु तैँले ल्याएर राख्ने।
होइन, मैले दुखाले कस्तो अरूले होइन कि मैले बनाएको थिएँ, अनि मैले चाहिँ मेरो बोयफ्रेन्डले ल्याएर अब त्यहाँ भगाउने भन्ने सोच छ। अब हेरौँ के कस्तो हुन्छ होइन।
तेरो बोयफ्रेन्डले फेरि मलाई सिकाए जस्तो भन्छ त।
त्यस्तो चिडिया जस्तो भनेको र मैले आहा त्यो रुख हेर्नु न कस्तो राम्रो देखिएको।
किन पहिलोचोटि देखेको?
होइन पहिलोचोटि त होइन, कस्तो देख्नलाई त धेरैचोटि देखिसकेँ नि मैले।
तिम्रो टाउको कलरसँग म्याच गर्दो रहेछ।
त्यही अब
अँ त्यो कस्तो राम्रो के, मैले त्यसै भन्छु यो मेरो घर हो।
उता तिमी के गर्छ हेर्नु।
मैले अब बोयफ्रेन्ड लिएर आएर यहाँ गर्दा तपाईँ सहमत हुनुहुन्छ?
अन्त दाइको अगाडि बोयफ्रेन्ड लिएर आउने छ्या लाज लाग्दैन तँलाई?
दाइले सिकाउनु भएको के मलाई कि दाइ कन्ट्रोल कन्ट्रोल।
होइन ठिकै छ, लिएर आऊ। यस्तो हाम्रो रोकटोक छैन त्यसमा।
दाइ चाहिँ रिसाएर जानुभयो, ठिक छ सहमत नदिएको भए म खुसी खुसी हिँड्थेँ। यता उए कहाँ थियौँ हो नि त्यो तपाईँले भन्नुभएको, त्यही भएर त आवाजले भने होइन नि।
ऊ लैजाएर
ऊ माछा खोइ माछा,
ओके, त्यो यसले आँखा अगाडिको बाघ त देख्यो, माछा के देख्नु?
ए ऊ मैले बाघ नदेखेकै साँच्चै।
कालो सल्लो होइन
त्यो माछा हेर्नु न देखिए है, तर मलाई त्यही रुख कस्तो राम्रो लाग्यो कि अरू त त्यस्तो मैले त्यसै मैले मेरै घर हो भन्दैछु त तपाईँलाई, कस्तो हो तपाईँ त।
तिमीले भन्दै हो।
अनि हेर्नु न कस्तो दामी के घरहरू पनि। अनि यो यस्तो के ठ्याक्कै मुस्ताङको भाइब्स रहेछ कि यहाँ, राम्रो छ है। जेस जाऊ पुलमा हिँड, म तिम्रो भिडियो बनाइदिन्छु, कस्तो राम्रो भिडियो बनाइदिन्छु। म चाहिँ भ्लग बनाइदिन्छु, भिडियो चाहिँ बनाइदिन्न कि गाइस। अब यता हेर्केर हल्का मोडलिङ तरिकाले आऊ न, यस्तो मटक मटक गर्दै आऊ छिटो। हो कस्तो राम्रो, वाउ ब्युटिफुल मोडल। अनि ऊ चाहिँ अहिलेको मिस नेपाल मोडल हो, अहिले चाहिँ यिनी छुट्टेर आइकिन।
यहाँ फोटो खिच न त।
त्यो गाइस अब फोटोसोटो खिच्छ अनि भेटौँला।
र पानीमा पुग्लिस् नि फेरि। ध्यान दिएर गर।
त्यस्तो पनौती बोलेको।
पनौती होइन। आहा, यो सुन्दर भ्यूको साथमा हाम्रो मोटी मोटी कता छु?
हजुर Hello, I am from Mustang.
hello, तिम्रो मुस्ताङ।
कस्तो राम्रो है मुस्ताङ।
सो गाइस, मोटी चाहिँ त्यहाँ पिङ खेल्दैछ, देख्न सक्नुहुन्छ। अहिले त्यो पिङ छुट्यो भने त्यो बेच्यात्त जान्छ त्यहाँ हेर्नु न।
त मेरो कुरा काटेपछि
छैन छैन,
हेरेर तिमी खेलेको त रुख नै हल्लियो त।
कालो आयो। रुख हल्लियो भनेको तपाईँलाई भिडियो बनाइदिनु भनेको त।
रुखधरी हाल्ने
भिडियो नै कालो आयो कि।
दाइ
एउटा प्लिज भन्नु। भोलि खेल्ने पाइन्छ मोटी।
जाम अब, let's go.
जा
So guys मलाई चाहिँ यहाँ उही हेर त्यहाँ उता कस्तो राम्रो बत्ती बलेको देख्यौ।
पहिलोचोटि देखेको होस् न, हिँड्दा म त्यहीँ गर्दै देखाइदिन्छु।
तैँले नि पहिलोचोटि हो। सो गाइज हामी चाहिँ घुम्यौँ अनि एउटा दुईवटा रिल्सहरू पनि बनायौँ अनि रमाइलो गऱ्यौँ। अनि हाम्रो यत्रो दिन चाहिँ एकदमै रमाइलो भएको छ, अन क्यामेरा अफ क्यामेरा एकदमै रमाइलो भएको छ।
यहाँबाट झरेको रिल खतरा हुन्थ्यो भाइ।
अनि फुलहरू हेर्नु न, सो बेलुका नै भइसक्यो। अब फुल नटिप कि फुल टिपेको राम्रो होइन, तिमीलाई थाहा कि नै? यिनीलाई चाहिँ त्यति धेरै ज्ञान छैन नि त।
गाली खाने काम नगरे मान्छेहरूलाई के न्यु फर्म हुन्छ मलाई कराउनुको लागि तैँले यस्तो भन्छ।
ए होइन, फुल टिप्न त्यस्तो नगर्नु है, मेरो साथीलाई गाली नगर्नु। She is very best on camera off camera she is very best. उयो इङ्ग्लिस बोलेँ क्या नि त मैले। अनि सो गाइज हामी चाहिँ मुस्ताङ आएको थियौँ, एकदमै रमाइलो भयो। अनि हामी अहिले मुस्ताङमा पनि यस्तो पातलो कुर्ता लाएर नि हिँड्न सकेछौँ। हामीलाई त्यति साह्रो गर्मी पनि भएको छैन। घुम्यौँ एकछिन, रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ। अनि अब चाहिँ निस्किन लाएको। अब त्यो गाइस अब उतैतिर गएर भेटौँ है। तिमी कहाँबाट आएको नि?
खाऊ न त।
त्यो सुन्न, तिमी कहाँबाट?
म हरिद्वारबाट आएको।
कहाँबाट?
हरिद्वारबाट।
अनि यो गाडी तिम्रो हो?
हेलो गाइस भनिदेऊ न, हेलो गाइस भनिदेऊ।
हेर है त, मलाई हान्न आउँछ, मलाई म भला गर फेरि।
हेलो भनिदेऊ। यहाँ चाहिँ
मेरो लागि पनि 10,000 सब्सक्राइबर।
ओइ के भन्न लागेको थियो नि तिमीले, भन न। के भन्न लागेको थियो नि तिमीले, भन न।
अब यिनको बिहा गरिदिने।
छोडिदिनु त हाम्रो दिन गएछ।
हजुर त के अरे युट्युब सुरु गरेको 7 महिना 60,000 के
हजुर कमाइदिएँ मैले, त्यस्तो राम्रो सब्सक्राइबर कमाइदिएँ होइन? तिमीले पनि सब्सक्राइब गरेछु?
गरेको नि किन
Thank you so much. So guys, यहाँ चाहिँ रमाइलो हुँदैछ। अनि यहाँ हेर्नु न भाइ बहिनीहरू चाहिँ आउने हो ल, हेलो भनिदेऊ नि त सन्ची।
भिडियोमा आउने म त भिडियोमा आउने। Hello guys, you welcome to our vlog and I am Manish Khatri and I would like to made vlogging and other sides of vlog.
अँ ओए आम्मामा, इङ्ग्लिस सुन्दा त म नितु मलाई समात कन्ट्रोल।
यति भन्न आउँछु म।
तिमीले इङ्ग्लिस भनिदेऊ नि त ल,
भन न, तिमी पनि त्यस्तै भन न,
म भन्न आउन्न।
भनिदेऊ न, भनिदेऊ, नेपालीमा भन न।
नेपालीमै भन न, नेपालीमै भन।
सो गाइज, यहाँ चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ अनि जस रमाइलो गर्नुभएको छ। अनि म पनि टक्क बाहिर आएर क्यामेरा अन गरिदिइहाल्छु भनेर।
त्यो बहिनी चाहिँ मलाई लास्टै क्युट लाग्यो, चाहिँ मलाई लास्टै क्युट लाग्यो।
कहाँ मेरो भान्जी हो क्या नि?
हेलो, ए उसको भान्जी जति भान्जा जति सबै राम्रो हुन्छ नि नितु, तिमीलाई थाहा।
जाम तलतिर जाम होइन आइसक्रिम किन्ने।
सो गाइज, यिनी र म चाहिँ डुल्न जान लाग्यो,
हामी तल गएर आउँछौँ, एकछिन घरमै बस्छ है।
आइहाल्छौँ हामी ल। अनि सो गाइज, यहाँ चाहिँ रमाइलो हुँदैछ अनि भाइ बहिनीहरूसँगको रमाइलो, म चाहिँ खुसी छु भाइ बहिनीहरूलाई। भाइ बहिनीहरू आएर ए दिदी बेस्ट भयो है, एकदमै रमाइलो भयो।
यो साँझ चाहिँ एकदमै बेस्ट भयो, दिनहरू चाहिँ एकदमै राम्रोसँग बित्यो।
अनि जस हामी यो 4-5 दिन हिँड्दा पनि अब पानी पऱ्यो यताउति गऱ्यो, तर त्यही पनि रमाइलो भयो नि।
तर मैले लाइक अब हामी उता हल्का गाउँमै बसा, मतलब खेमाहरूको गाउँ त हल्का उता नि त गाउँमा, अनि गाउँमा पनि यो गाउँमा चाहिँ अलि धेरै मतलब हामी आएको भन्दा न भ्लगमा अपडेट छ न केही छ, तर पनि यति धेरै माया गरेर अहिलेसम्म 20-25 जना आइसक्नुभयो।
न केही छ, माया गरिदिनु भएको छ। So thank you so much सबैजनालाई भन्न चाहन्छु।
Thank you so much यति धेरै माया गरिदिनुकोमा।
अघि त मैले पसल यहीँ देखेको थिएँ कि नितु, कसम त्यहीँ ए यहीँ रहेछ, म त यहाँ देखेँ जस्तो मान्थेँ।
कहाँ? यहाँ?
अनि सो गाइज, हामी नितु र म भएर चाहिँ बेलुका बेलुका टहल्न हिँडेको, तर बाटो चाहिँ लास्टै अँध्यारो, यस्तोमा हिँड्नु अलिकति रिक्स हो के अरे।
ओके,
त्यही पनि फेरि अब नचिनेको ठाउँतिर अब वरपर त ठिकै हो, तर अलिक टाढा चाहिँ रिक्स हो नि त।
दुईटा दोकान यहाँ हो।
अनि त्यो भएर चाहिँ हामी खास आइसक्रिम देखेको थिएँ मैले अघि यहाँ, अनि नितु जाऊँ न हिँड आइसक्रिम खान भनेर चाहिँ नितुलाई लिएर हिँडेको। अनि नितुलाई चाहिँ डर लाग्छ कि फेरि कसैले आएर किडन्याप गर्छ कि भनेर। अघि मैले देखेको थिएँ कि त्यही, तर यो त घर भन्छु ए यहीँ रहेछ यहीँ रहेछ, तर पाउँछ कि नै भन्ने कुरा हो।
मलाई लाग्दैन हौ। ए आइसक्रिम त्यही छ
सो गाइज त्यही हो, सोध्छौँ अनि त्यसपछि सो गाइज हामी चाहिँ के किन्न गएको थियौँ, बट हामीले चाहिँ आइसक्रिम पाएनौँ, किनकि यहाँदेखि पसल अलिक टाढै रहेछ, अलिक नजिकै जस्तो मानेको थिएँ, थोरै झ।
है। र केक Happy birthday.
Happy birthday,
रुक रुक रुक,
happy birthday to you, happy birthday.
happy Birthday.
हामी चाहिँ यो केक किन्यौँ, अनि यो डेरी मिल्क किन्यौँ, अनि अलिअलि चक्लेट किन्यौँ, अनि हिँड्यौँ, किनकि हामीलाई चक्लेटको धेरै लत चढ्यो अहिले। कहाँ गयो है किडन्याप होलिस? हेर्नु कस्तो दामी देखेको, तर यो अझै यो माथिबाट चाहिँ बवाल देखिन्छ होला कि है। तपाईँहरूलाई चाहिँ केही जस्तो लाग्दैन होला, अब हामीलाई त रमाइलो लाग्छ, के गर्ने। बाटो देखे जस्तो होइन, कहाँ बाटो ल भन्थ्यो यता, यो त देख्न त मैले पनि देखेँ, तर यो फ्ल्यासले गर्दा चाहिँ त्यो। गाइज अब चाहिँ कोठामा गएर यो चाहिँ म्याङ्गो आइस जमेर डुमडुम भयो।
ल न ल, यो पनि खाऊ।
अब चाहिँ उतै गयो भेट। सो गाइज हजुरहरू पनि अचानक चकित हुनुभयो होला होइन, यो प्रतीक्षा दिदी हिजोसम्म कहाँको दरबार घुम्दै हुनुहुन्थ्यो, आज एक्कासी घर आएर भ्लग गर्दै हुनुहुन्छ, छक्क पर्नुभयो होला। म पनि त्यस्तै सक्छु, हुन त म त किन सक हुन्छु र। सो गाइज म चाहिँ घर आइसकेँ, अनि हिजो चाहिँ भ्लग गराएर अनि घुमेर खानासाना खाएर हामी गुड नाइट भएको थियौँ, अनि थकी लागेको थियो नि त, त्यो भएर हिजो गुड नाइट भएको थियौँ, अनि भ्लग बनाउन पनि बिर्सेँ। अनि बिहान पनि अब हामीलाई हिँड्नलाई हतार थियो, त्यो भएर भ्लग बनाउन नि पाइनँ मैले चाहिँ। अनि त्यो प्लस मलाई टाउकोहरू एकदमै दुखिरहेको थियो कि, अनि त्यो भएर चाहिँ मैले भिडियोहरू बनाउन पाइनँ, त्यही कारणले चाहिँ मैले बनाउन पाइनँ। अनि डाइरेक्ट घर आएर मुखसुख धोएर एकछिन रेस्ट गरेर अनि मैले चाहिँ भ्लग बनाउँदैछु। तपाईँहरू चकित नहुनु होला, ए प्रतीक्षा दिदीसम्म हिजोसम्म घुम्दै हुनुहुन्थ्यो, कसरी बनायो भन्दा हिजो घुमेँ, अनि त्यसपछि आज बिहान चाहिँ हामी हिँडेर अनि घर आइपुग्यौँ। अहिले चाहिँ अघि नै आइपुगेको, अनि एकछिन चाहिँ रेस्ट सेस्ट गरेँ, अनि यत्तिकै बसिरहेको थियौँ। अनि त्यो भएर चाहिँ मैले भ्लग गराइनँ, नझुक्किनु होला तपाईँहरू पनि फेरि ए यो प्रतीक्षा दिदी कहाँ थिइन् कहाँ आइपुगिन् भनेर चाहिँ नभन्नु होला। म ब्याक भइसकेँ होममा चाहिँ, अनि होममा चाहिँ लङ टाइम पछि हो नि त, आज 4-5 दिनपछि आएको। अनि मैले आएर पनि लुगाहरू चेन्ज गरेँ, अनि लुगाहरू चाहिँ धुन छ मलाई, त्यहाँ बाल्टीमा छ अलिकति, अनि अलिकति उता पनि छ। अब आफूले लाएर गएको लुगाहरू सबै धुनु पर्यो, त्यो भएर चाहिँ नि म आएर फ्रेस सेस भइसकेँ। अनि के तपाईँ यो अफ गर्नुहुन्छ एकछिन? सरले त अफै गर्नुहुन्न त, छिटो अफ गर्नु न। अनि म ओए टिभी पनि चलेछ त। अनि म घर आएर एकछिन बसिरहेको थिएँ, अनि बाबा मम्मीसँग कुरा पनि गरेँ। बाबा मम्मीले चाहिँ कस्तो भयो त यात्रा, कस्तो भएको थियो भन्नुभयो। अनि यात्रा चाहिँ एकदमै बवाल भयो। मैले सिर्फ यति हो कि भ्लग बनाइनँ अनि त्यो भएर, तर यात्रा चाहिँ बवाल भयो। आज म कति दिनपछि घर आएँ?
के छ?
4-5 दिनपछि घर आयो होला सायद है, 4-5 दिन। अनि सो गाइज म चाहिँ 4-5 दिनमा चाहिँ घर आइपुगेँ। अनि घर आएर पनि आनन्दले बसिरहेको छु म चाहिँ लुगा चेन्ज चेन्ज गरेर। अनि कतिको मिस गरेको थियौ तिमीले मलाई? हिजो भिडियो कलमा त भन्दै थियौ, ए मैले तिमीलाई मिस गरिरहेछु है भन्दै थिइन् यिनले चाहिँ। अनि बाबासँग गुनासो थियो अरे कि यिनको चाहिँ, ए बाबा त्यो प्रतीक्षा कहाँ गइन्, यहीँ मसँगै बस्थिन्, अहिले त कहाँ गायब भइछिन् तिनी, 4-5 दिन भइसक्यो भन्थिन् कि यिनले चाहिँ। अनि याद नगर है मैले भनिदिरहेछु, अब अर्कोचोटि जाँदाखेरि म तिमीलाई पनि लिएर जान्छु है, हुन्छ? लिएर जाऊँ यसलाई नि अर्कोचोटि जाँदा। बिचरा कानै लुकाइदिएछन् नि त, म नहुँदा त्यस्तो डिसरेस्पेक्ट गर्दो रहेछ नि। यसरी हो कि राख्ने यसलाई, तपाईँलाई त थाहा नै नरहेछ हो र यसरी हो। अनि यिनको कान पनि यता जे भए पनि मेरो गिफ्ट हो नि त। अनि मलाई चाहिँ गुडिया भनेपछि एकदमै माया छ। मैले तपाईँहरूलाई देखाइहालेँ कतिवटा गुडिया त मैले दराजभित्र राखेको छु। अब यसको लागि पनि मैले राम्रो व्यवस्था गर्नलाई पनि लिएर आउनु पऱ्यो।
के ससुरा मऱ्यो गाला लाग्यो।
अनि अब चाहिँ म बाबा मम्मीसँग पनि इन्ट्रोड्युस गराउँछु। कति दिन भयो तपाईँले मेरो फ्यामिलीहरूलाई नदेख्नु भएको, ए भगवान् पशुपति भन्नुभयो होला होइन, देखाउँछु। म घर आएपछि त बनाइहाल्छु नि बाबा मम्मीसँग। म यस्ता यस्ता कुराहरू लुकाउँदिनँ।
अहिले सुटको बिस्तारामा गाना बज्यो।
किन लुकाउँदिनँ? किनकि तपाईँहरू पनि हाम्रो युट्युब भ्युअर्स हो। कुनै दिन यस्तो क्यामेरा अन झ्याप अन भयो भने त देखिहालिन्छ नि त। त्यो भएर बाबाले खानुहुन्छ, तर त्यस्तो त्यस्तो
आज हाम्रो घर मदिसे चोखा पाकेछ।
तपाईँहरू आउनु भन्नु न। पहिला तपाईँले हेलो भन्नु न, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै हुनुहुन्छ?
सिकाउनु पर्छ, लङ टाइम पछि आएँ म भ्लगमा भन्नु न,
भन्दिनँ, किनभने
धेरै समय पछि आएँ म भ्लगमा भन्नु ल, भन्नु न भन्नु।
जान्दिनँ त्यस्तो कुरा।
सो गाइज बाबा चाहिँ बिजी हुनुहुन्छ, यहाँ हेर्नु न नास्ता यसरी लिएर बस्नु भएको। मैले यस्ता यस्तो कुरालाई चाहिँ लुकाउँदिनँ है, पहिल्यै भन्दैछु। बाबाले पनि लुकाउनु हुन्न छोरी, जे हो त्यही देखाइदिनुपर्छ भन्नुहुन्छ नि, मैले पनि देखाइदिन्छु। हाम्रो बाबा चाहिँ त्यस्तो खाएर हल्लिएर चाहिँ हिँड्नुहुन्न, यसरी बेलुका आउनुहुन्छ, खानुहुन्छ अनि बस्नुहुन्छ आनन्दले।
आमा दियो भने बाबु
ए बाबा तपाईँ आमासँग डराउनुहुन्न? यसरी रक्सी खाँदा आमाले भिडियो हेर्नुहुन्छ, हे आमा गाली गर्नु है, हुन त
होइन, आमाले खा थोरै खा भन्नु, धेरै खा
औषधि हो थोरै खा भन्नुहुन्छ होइन। हेलो राधा दिदी, राधा दिदी चाहिँ बिरामी हुनुहुन्छ, हेलो मात्र भनिदिनु न त।
मलाई सन्चो छैन। हेलो, म चाहिँ सन्चो छैन।
रुगा लाग्छ अस्तिको गुन्द्रुकले सब होइन।
बिचरा मेरो मम्मीलाई चाहिँ सन्चो छैन। हेलो भन, how are you?
Hello, I'm good.
Long time पछि दिदीलाई देख्दा कस्तो लाग्यो? मेरो भाइलाई के बल्ल म टाढा हिँडेपछि फिल हुन लाग्छ कि है, अहिले हात भाँचेदेखि त्यो के छिनछिनमा कलहरू गर्ने अनि कहाँ छौ भन्ने
यस्तो हो के हुन्छ भने घरमा सँगै बस्दाखेरि झगडा गर्ने उस गर्ने हुन्छ, जब आफ्नै मान्छे टाढा हुन्छ नि तब फिल हुन्छ कि को कस्तो हुन्छ भन्ने।
हुँदो रहेछ कि। मलाई बल्ल अहिले भयो कि हुन त म पहिला पहिला पनि ट्राभल गरिरहेको हुन्थेँ, तर त्यति बेलाको ट्राभल चाहिँ अलि बेग्लै हो नि।
पहिले मात्रै बिर्सिने, अहिले त बिर्सिँदैन।
कस्तो आफ्नो घर फ्यामिलीलाई पनि बिर्सिन्छ र कस्तो कुरा गर्नुभएको तपाईँले। अब यस्तो हो नि त, कुनै ठाउँमा नेट हुँदैन, कुनै ठाउँमा टावर टिप्दैन, त्यो कारणले पनि अब कलहरू गर्न पाइनँ नि त।
फोन गर्यो गरे गर्छ, फोन गर्यो गरे गर्छ।
तर यो पालि चाहिँ मेरो भाइले किन हो, हुन त अब यसलाई हात भाँचेदेखि केही समय म साथमा भइनँ, त्यसपछि पनि अब बिचतिर म अस्ति पनि हस्पिटल लिएर आएर आएपछि अनि गएको थिएँ नि त उता, अनि त्यो भएर चाहिँ समय राम्रोसँग मतलब बस्न त पाएको, तर यसलाई न्यास्रो लाग्दो रहेछ क्या। अनि कल गरेर तिमी कहाँ छौ, कहिले आउने हो, कति बेला आउँछौ, के गर्दैछौ, त्यो सोधिरहेको हुन्छ कि।
अहिले त घरै बस्न मान्दैन हो त्यहाँ लगाउँदाखेरि।
अनि हिजो चाहिँ के भनेको थाहा, मलाई कस्तो माया लाग्यो कि पानी परेछ दिदी आज त नहिन, लास्टै पानी परेछ यता पोखरातिर पनि त्यता पनि परेछ होला, नहिन भनेको कि। अनि मलाई बल्ल भएको कि ए मेरो भाइलाई अब घर हुन्जेलसम्म कदर हुँदो रहेछ, बाहिर हिँड्ছি चाहिँ कदर हुँदो रहेछ।
अस्ति हामी दिनभरि ढोका लाएर सुतेको,
अब फेरि आजदेखि फेरि झगडा सुरु हुन्छ मेरो घरमा, भाइको र मेरो झगडा हुन्छ, अनि झगडामा थर्काउनु फेरि उहाँ हुनुहुन्छ। के के भन्नु हो।
हामी शनिबार दिनभरि घरै बस्यो, पानी पऱ्यो कहीँ निस्किने पानी।
पानी चाहिँ कस्तो पानी आहा, चार दिन भयो होला है यहाँ नि लगातार।
यस्तो बोक्ला पानी आएको छ।
उहाँ पनि त्यस्तै हो कि लगातार आएको थियो।
आज बल्ल घाम लाग्यो, आज त आज बिहानबाट
आज त
आज चाहिँ
आएको छैन।
बब्ला सुत्यो,
घाम लागेको रहेछ, तर बिचमा चाहिँ हामी उताबाट आउने बेलामा चाहिँ फेरि पानी परिरहेको थियो कि, अनि त्यो भएर घर आएँ म चाहिँ।
आज घाम लाग्यो, सुत्न दिएको। अस्ति एक दिन पनि त्यस्तै भएको थियो, दिउँसो घाम लाग्यो।
अनि कतिजनाको त्यो बाढीले बगाउने यताउति पनि भएको
आज त मजाले घाम लाग्यो, बब्ला सुत्यो बल्ल।
आज सामान पनि बुझाइयो,
छ। I wish केही पनि नहोस्, कसैलाई पनि यो पानीले मान्छेलाई नष्ट नगरोस् भन्ने हो मेरो धारणा।
सामान पनि बुझाउनु भ्याइयो आज।
गाह्रो छ हो बर्खाको टाइममा हिँड्नलाई, केयर गरेर हिँड्नु
पैसा आउँछ अब
खाइरहेछ बच्चा राजेश।
होला। अब यस्तो त्यो पहाडहरूको नजिकबाट त त्यो माटोहरू ढुङ्गाहरू झर्ने हुन्छ नि त, अनि त्यो भएर गाह्रो हुन्छ।
यति भए पुग्यो ल, खा खा खा।
यो बर्खाको टाइममा चाहिँ कम हिँड्नु होला। अब कम हिँड्नु भन्नाले नि अब काम पर्यो भने त हिँडिहाल्नु पर्यो, तर हिँड्दा पनि अब सुरक्षित भएर हिँड्नु, के गर्दा कस्तो हुन्छ
त्यत्रो भात हाल्यो त्यसले, अलि भात पेल्न पऱ्यो कि
हेर त घर बसेर खाना मान्छेको
भनेर त्यो गरेर चाहिँ हिँड्नु। त्यो गाइज म चाहिँ घर आएँ।
मोमो चाउमिनतिर पेलेर काम छैन।
मेरो घर आएपछिको गन्थन त्यस्तै हो।
त्यही भनेको त।
राजेशले चाहिँ भात नखाने, मोबाइल धेरै हेरेर आँखा दुख्ने त्यस्तो भयो।
अनि त्यो त्यो आन्टीले त्यो चाउमिन अजिना मटन छैन?
हड्डीको आउँछ कि केही समय नखाऊ भन्दा त नमान्ने के अरे है।
मम्मीसँग दिनदिनै झगडा छ, मोमो चाउमिन खानु पाएन भने।
या माम, तपाईँले किनिदिनुहुन्छ?
कसले दिने र नदिएर त अनि कलर चाहिँ हिर्काउँछ।
त्यस्तो गर्न हुन्न है राजेश ओए, त त दिदी गएपछि त डन भयो जस्तो घरको त।
होइन, खाने चिज हो, नखाने होइन।
त्यो गाइज, अब केही समयलाई त अब भाइलाई अजिना मटन नखाऊ भने नि त।
अजिना मटन हुन्छ क्या त्यो बाहिर।
त्यो गाइज, म चाहिँ घर आएँ। अब घर आएर हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँला खाना खाने बेलामा। खाना खाने बेलामा नि अब त्यही हो। So guys, this is the next day. अनि मैले भ्लग चाहिँ नेक्स्ट डे नेक्स्ट डे भन्दा तिनवटा नेक्स्ट डे भइसकेको छ। अनि अब थाहा पाइहाल्नुभयो कसरी जोडेर बनाएको छु भ्लग भनेर चाहिँ। अनि आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ म खाना खाएर सुतेको थिएँ, गुड नाइट भएको थियो, किनकि मलाई सन्चो नहोला जस्तो भएको हो कि, मतलब अब टाउको दुख्ने, यो रुगा लाउने, घाँटीहरू दुख्ने, त्यो चाहिँ भइरह। त्यही भएर म हिजो बेलुका नि भ्लग बनाउनु पाइनँ। अघि उठेर पनि केही समय त भ्लग बनाउनै सकिनँ कि, त्यो गाह्रो भएर, अनि त्यो भएर हो। सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye, love you, take care.